सर, हामीलाई होइन, यो कार्डको के महत्त्व छ? सांसद भवनमा कि त हामीलाई अरेस्ट गर्नुहोस्, हामीलाई अरेस्ट गर्नुहोस्, हामीलाई नियन्त्रणमा लिनुहोस्।
तपाईँको त्यहाँ रिपोर्ट आउँछ, त्यसपछि उहाँले मलाई पनि निषेध तपाईँलाई छोडिदिनुहोस् प्लिज है।
यो के हो?
अहिले रोक्नुहोस्,
यो कार्डको महत्त्व के भएन? सञ्चारकर्मी किन जान मिल्दैन सर?
यहाँ नगर्नुहोस्, अहिले मलाई त्यहाँ काम गर्नु दिनुहोस्।
सर, भिआइपी आउँदा, प्रधानमन्त्री आउँदा हामी भित्रको बाटो रिपोर्टिङ गर्छौँ, यहाँ किन गर्न मिल्दैन सर? हामीलाई नियन्त्रणमा लिनुहोस् सर। हामी प्रहरीलाई अनुरोध गरिरहेका छौँ कि नेपाल प्रहरी हामीलाई नियन्त्रणमा लिनुहोस्। अब हेर्नुहोस्, यहाँबाट राजाको सामान्य कार्यक्रममा कार्डको भावना यहाँ देख्न सकिरहेका छौँ हामी। कार्ड हुँदा हुँदै हामी छिर्न मिलिरहेको छैन। हेर्नुहोस्, हामी सञ्चारकर्मी छिर्न मिलिरहेको अवस्था छैन। आखिर हामी कसरी रिपोर्टिङ गर्ने? अब धेरै यहाँ बोल्यो भने फेरि सुरक्षा कारण देखाएर हामीलाई कुनै बहानामा सरकारले भित्र हालिहाल्छन्। अहिलेको सरकारको ठेगाना छैन। सर, पत्रकार छिर्न पाउँदैन त भित्र।
पाउँदैन।
खै सबले रोकिरहेछन् त हामीलाई।
टिआइएको पास चाहिन्छ भनेर भनेको छ प्रहरीले।
अनि यो पास, टिआईको पास पहिले भन्नुपर्छ नि,
टिआइएको पास यो हो,
छिर्नै दिएको छैन त। सञ्चारकर्मीलाई छिर्न दिएको छैन। हो,
यहाँ छैन नि, तपाईँलाई थाहा छैन होला।
ए म छिरेर आएको।
टिआइएको पास चाहिन्छ भनेर भनिरहेको छ। के को पास? टिआइए। आज पत्रकारलाई पनि निषेध गरियो भन्ने छ होइन, के हो खास कुरा? पत्रकार जान पाउने कि नपाउने? पत्रकारलाई पनि रोकिएको हजुर,
नेपाली जनता खुलेर आफ्नो अभिव्यक्ति राख्न पायो यो आन्दोलनकै कारण हो, तर यहाँभित्र छिर्न पाउँदैन। मलाई याद आउँछ यो अवस्थामा गगन थापाले भनेका थिए, हेर त्यति मात्रै जति म देखाउन चाहन्छु, त बोल त्यति मात्रै जति म सुन्न चाहन्छु। अब त्यही किसिमको अवस्था।
प्रवेश निषेध गरिएको टिआइएमा।
प्रवेश निषेध कसैलाई गरिरहेको छैन।
पत्रकारलाई टिआइएमा जाने अधिकार छैन आज।
होइन, यहाँ चाहिँ कस्तो भने यो जेब्रा क्रसिङ पनि छ, जेब्रा क्रसिङमा मान्छेलाई बाटो काट्नुपर्छ होइन।
हो,
बाटो काट्दै गर्दा चाहे पत्रकार होस् चाहे सुरक्षाकर्मी, सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, चाहे पत्रकार होस् चाहे पुलिस होस्, जेब्रा क्रसिङ कसैले अवरोध गर्नु भएन भन्ने हाम्रो रिक्वेस्ट है।
त्यो त हामीलाई तर तपाईँहरूले बाटो काट्न दिनु भएन। मैले तपाईँलाई सोधेको, जहाँबाट तपाईँलाई निर्देशन आयो त्यहाँ पत्रकारलाई रोक्नु भन्ने थियो थिएन भन्ने कुरा हो।
ल जानु, ल तपाईँलाई लाइभ दिनु छैन, जानुहोस्।
आज त्यसो भए हामी पूर्व राजालाई स्वागत गर्न र पूर्व राजासँग कुराकानी गर्नका लागि टिआइएमा जान नपाउने हजुर।
म तपाईँसँग बोल्दैन।
डिएसपी साहबसँग पनि कुराकानी गऱ्यौँ, तर उहाँले भन्नुभयो राज संस्था किताबमा किन फर्किनु भयो?
म कम्युनिस्ट हुनुभन्दा पहिले म नेपाली हो। नेपाल मेरो घर हो, म नेपाली हुँ। म राष्ट्र र राष्ट्रियताको लागि मेरो व्यक्तिगत स्वतन्त्रता छ। म राष्ट्रको लागि जुनसुकै ठाउँमा गएर बोल्न पाउने मेरो नैसर्गिक अधिकार छ। त्यसैले म आज मेरो देश सङ्कटमा परेको छ, देश ऋणको दलदलमा फसेको छ, होइन? त्यस कारणले गर्दाखेरि म जहाँ भए पनि राष्ट्र र राष्ट्रियताको लागि बोल्नको लागि र राज संस्था बाहेक अर्को विकल्प हुन सक्दैन भनेर मैले चाहिँ राज संस्थामा लागेको। यति कुरा।
एयरपोर्टमा निकै नै यतिखेर एयरपोर्टमा प्रहरी व्यवस्था पनि निकै कडा गरिएको छ। त्यतिखेर तपाईँहरू यतिखेर।
अनि रोक्न चाहनुहुन्छ, हामी रिपोर्टिङ गर्न नमिल्ने सर। यहाँ बसेर हामी त भित्र जानु पर्दैन, हामी त भित्र जान नमिल्ने सर। हामी त हामीलाई होइन, यो कार्डको के महत्त्व छ सर? सांसद भवनमा कि त हामीलाई अरेस्ट गर्नुहोस्, हामीलाई अरेस्ट गर्नुहोस्, हामीलाई नियन्त्रणमा लिनुहोस्।
तपाईँको त्यहाँ रिपोर्ट आउँछ, त्यसपछि उहाँले मलाई पनि छोडिदिनुहोस् है।
यो के हो?
अहिले नगर्नुहोस्,
यो कार्डको महत्त्व के भएन? सञ्चारकर्मी किन जान मिल्दैन सर?
यहाँ नगर्नुहोस्, अहिले मलाई त्यहाँ काम गर्नु दिनुहोस्।
सर भिआइपी आउँदा, प्रधानमन्त्री आउँदा हामी भित्रकोबाट रिपोर्टिङ गर्छौँ, यहाँ किन गर्न मिल्दैन सर? हामीलाई नियन्त्रणमा लिनुहोस् सर। हामी प्रहरीलाई अनुरोध गरिरहेका छौँ कि नेपाल प्रहरी हामीलाई नियन्त्रणमा लिनुहोस्। अब
हामी राज संस्था स्थापना होस् होइन भन्नेको लागि चाहिँ हामी ग्रुपै महिला दिदीबहिनीहरू आएछौँ आज।
पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि हो
पूर्व राजै होइन उहाँ, जहिले पनि तपाईँहरू एकदम पत्रकार।
होइन? तपाईँले भन्ने कुरा भयो, अब हामी त भन्छौँ।
ल हुन्छ, ल पूर्व हुँदैन के पति पति
घरको पूर्व हुन्छ होइन, घरको बुवा पूर्व हुन्छ, घरको बुवा हो हुँदैन हुँदैन, घरको बुवा पनि पूर्व हुँदैन, हजुरबा पनि पूर्व हुँदैन, र हाम्रो राजा पनि पूर्व होइन, हाम्रो राजा पनि पूर्व होइन, पूर्व भन्न मिल्दैन।
हुँदैन हुँदैन, पूर्व पतिदेखि छोड्नु परेन, पहिला जानु पर्यो पूर्वभन्दा। हाम्रो राजासँग डिभोर्स भएको छैन नि त, हाम्रो राजासँग डिभोर्स भएको छैन। संयमता अपनाइरहेको छ, अधिकारीहरूले पनि संयमता।
जब पृथ्वीनारायण शाह हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न थिएन भने नेपाली भन्न पाइँदैन। त्यतिखेर हामी एकजनाले बोल्यौँ है, सबैले बोल्दा त्यतिखेर भनेको देशको स्थिति भनेको यहाँहरूको भनाइअनुसार चाहिँ देशको स्थिति केही पनि थिएन, प्रगति भएन भन्ने हो नि त त्यो पत्रकारको कुरा चाहिँ। तर सुन्नु, तर जब राजाले गद्दी छोडेपछि कति प्रगति भयो त देखाउनुहोस् त।
हाम्रो पनि लिउँ न है।
स्वागत गर्नका लागि त्रिभुवन विमानस्थल गेट अगाडितर्फ जानका निमित्त प्रहरी र राजावादी मानिसहरूको एकछिन झडपै भइसकेको अवस्था थियो र यति बेला त्रिभुवन विमानस्थल गेट अगाडि जानका लागि चाहिँ ठक्क बनाइरहेको छ र यति बेला समर्थकहरूले त्रिभुवन विमानस्थलभित्र जानका निमित्त
3 बजे पछि जान दिने भन्नुभएको थियो पत्रकारहरूलाई। एकचोटि सोध्छु नि म भित्र है।
कस्तो अचम्मको होइन यो परिस्थिति।
यो यिनीहरूले विधिको शासन भन्थ्यो नि, कुविधिका शासन भनेको गणतन्त्रमा पाइँदो रहेछ होइन। भ्रष्टाचार, अत्याचार र अत्याचारी खोज्ने भने कहाँ जाऊ भन्दाखेरि यो गणतन्त्रीहरू कहाँ जाऊ, त्यहाँ मात्रै पाइँदो रहेछ भन्ने कुरा यथार्थ सत्य जनताले बुझिसक्नुभयो। र बारम्बार तपाईँहरूको क्यामेरा बिच मैले भन्दै आएको थिएँ, 82 काट्दैन यो व्यवस्थाले, 84 हुँदैन, कति हुँदैन, 1 2 3 हुँदैन, यो मेरो ग्यारेन्टी हो।
84को चुनाव हुँदैन, अहिले पनि ठोकुवा
ठोक्काको साथ भनिदिन्छु, ठोक्काको साथ भनिदिन्छु।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
दाजु नमस्कार।
नमस्कार।
तपाईँ पनि यहाँ इन्टरनेसनल एयरपोर्टमा आउनुभयो, राजालाई स्वागत गर्नको लागि आउनुभयो होला।
राजा फर्किन्छन् भन्ने जुन खालको चर्चा छ, कसरी फर्किन्छन् भन्नेहरू पनि छन्, बताइदिनुहोस्, राजा फर्किन्छन् त?
राजा 100% फर्किन्छन्, यसमा नफर्केला भन्ने कुरा दुविधै छैन होइन। किन फर्किन्छन् भन्ने कुरा त तस्बिर आफै बोल्छ भनेर भनिन्छ नि, यो दृश्यले देखाउँछ। हिजो कुनै दलालहरूको पैसा खाएर यति जनता उठेका छन्, आज आफ्नो पकेटका पैसा खर्च गरेर जनताहरू आइराखेका छन् राज संस्था चाहिन्छ भनेर। यसरी नै जनता कसरी आउँछ भन्नु भने यसरी नै आउँछ।
तर जनताले फालेको होइन राजालाई भनिन्छ, अब जनताले ल्याउन चाहिँ सम्भव होला?
हो, अब को सम्भव छ, अब को सम्भव? यी जनताले राजा फालेका थिएनन्, तर पनि राजाले सत्ता छोडे, राजा पनि झुकेका थिए, तर आज जनताले बोलाइराखेका छन्, राजा आउँछन्, यथार्थ सत्य।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
केही गर्नु पर्दैन। यहाँ के दुख्ने मान्छे
सर, हामी त्यस्तो गर्दैनौँ, एक लाइनको मात्र हाम्रो विरोध छैन।
पर्ने होइन के
हामीले कारणले हामी समस्यामा पार्दैनौँ कसैलाई पनि सर, होइन?
यहाँ प्रधानमन्त्री पनि छैन, गृहमन्त्री पनि छैन, गरिदिन्थ्यो हामीले के गर्ने
हो, होइन, आदेश दिएको छ हजुरहरूलाई, ठिक छ, आफ्नो आदेशको पालना गर्नुहोस्,
तपाईँहरू के चाहनुहुन्छ अहिले?
हजुर?
होइन?
तपाईँहरूको माग चाहिँ के हो अहिले?
अब
राजा चाहिन्छ हामीलाई भन्ने छ हामी सबैको राजा।
यसो
2200 2400 3300 2400 सबै राजाहरूले गरेको कामै लागेन।
हामी एउटा राजालाई बढी भयो भनेर फाल्ने यी जनताले अहिले यो 17वटा राजा त टोलै पछिका राजा पाल्न त हामी सक्दैनौँ नि।
अब एउटा राजाले काम गर्छ। अमेरिकामा ट्रम्पले कसरी चाहिँ काम चलाए होइन, ट्रम्पले चलेको ट्रम्प एउटा ट्रम्पले गरेको गरेन भन्नु त एउटा राजाले गर्ने हो, त्यसपछि मन्त्रीले गर्छ भने यत्रो चाहिँ 7 प्रदेश किन राख्नु पर्यो?
हामी टोलै पछिका राजा होइन नि, हामी त एउटा राजा पालेर बसेका मान्छे हौँ। देश र हाम्रो यो देश र जनताको समस्या बुझ्ने भने राज संस्था हो।
यो 7 प्रदेश नराख्दा चाहिँ खर्च कति बढ्यो, कति बच्यो भन्नुहोस् त?
हामी राज संस्था पुनर्स्थापना पनि गर्छौँ।
नेपालको खर्च
हामी
अब हिजो राजतन्त्र थियो, राजतन्त्र हुँदै गर्दाखेरि राजा चाहिँदैन भनेर जनताले नै फाले।
सबै बच्यो राजतन्त्र हो। अब जनताले
जनताले फालेको छैन हजुर, यी नेताहरूले फालेका हुन्, कोठामा बसेर राज संस्था फालेका हुन् हजुर, जनताले चाहेर फालेका होइनन्।
जबरजस्ती नेताहरूले फालेको त्यतिखेरका राजाले
त्यसो भए अब जनताले चाह्यो भने राजतन्त्र आउन सक्छ त भन्ने प्रश्न छ।
जबरजस्ती यिनीहरूले यो कन्ट्रोल ल्याउनको लागि फालेका हुन् यो व्यवस्था।
जनताले चाहेर मात्र
सक्छ त होइन कि आइसक्यो राजा त के आइसक्यो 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 आइसक्यो
अब आइसक्यो राजा आइसक्यो। अब
राजालाई एयरपोर्टबाटै हो त नारायण हिटी छिराउने आज।
आइसक्यो राजा आइसक्यो। नारायण आज किन लानु पर्यो? हामी शुभ मुहुर्तमा लिएर जान्छौँ नि।
आज नि किन लग्ने? हाम्रो शुभ मुहुर्त हेरेर ज्योतिषी शास्त्र त्यो अनुसारको हामी भित्राउँछौँ राजालाई।
त्यो नारायण हेटेमा किन राख्ने? त्यो हत्याकाण्ड भएको ठाउँमा किन अझै राख्छौँ हामीले हाम्रो राजालाई?
यसरी प्रहरीहरू सशस्त्रहरूलाई चाहिँ यहाँनिर गेटमा यसरी खटाइएको छ होइन।
त्यहाँ किन लाने राजा? त्यो हत्याकाण्ड भएको ठाउँमा किन राख्ने?
तपाईँहरूलाई राजालाई स्वागत गर्न नदिएला नि, तपाईँहरू के गर्नुहुन्छ त्यो बेलामा?
स्वागत गर्न नदिनु त सबै छँदैछ नि भाइहरू, हामीले राख्छौँ भाइहरूसित,
होइन, हामीले स्वागत गर्न नदिन लगे हामीले के गरेका छौँ? हामीले राजा हटाउनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। हामीले त नेता हटाउन आएका हौँ।
हामीले भाइहरूसित भन्छौँ स्वागत गरेर पाउनुपर्छ भनेर, होइन? त्यो हो नि त। हामीले यहाँ अन्याय भयो नि त, अन्याय। हाम्रो आफ्नो मान्छेलाई स्वागत गरेर ल्याउनु पाइएन कि हो कि होइन?
किनभने एउटा अभिभावक नभएको देशमा यो वर्णलुट
राजालाई स्वागत गर्न तपाईँहरू हतारमा तयारी हुनुहुन्छ
एउटा मान्छेलाई चाहिँ स्वागत गरेर जानु
एकदम हामी तयारीमा छौँ हजुर, एकदम फुलमाला सहित स्वागत गर्न हामी आएका छौँ यहाँ,
फुलमाला सहित आउनु भएको छ,
फुलमाला चाहिँदै चाहिँदैन नि हाम्रो राजालाई।
होइन? हामी 11 बजेदेखि यहाँ खडा बसेका छौँ हजुर।
हामी भयो हुन्छ, त्यस्तो फुलमाला रक्सी मासु चाहिँदैन हाम्रो राजालाई, चाहिँदैन चाहिँदैन।
ल्याउनु भएको छ, कसरी ल्याउनु भएको छ, कसरी ल्याउनु भएको छ नि त, त्यही भएर।
त्यस्तो रक्सी मासु चाहिने भए राजै होइन।
हस्, धन्यवाद।
दिल दिने, दिल दिल त्यस्तो दिल दिएपछि सबै आउँछ, मरिहत्ते हालेर आउँछ, जनता उम्लिएर आउँछ। आज यदि आयो भोलि यदि आयो पर्सि यदि आयो।
अनि जनताको
राजा हाम्रो मान्छेहरू।
मौसममा पनि एक्कासी बदलाव आएको छ। यतिखेर आकाश धुम्मिएको छ। राजाको स्वागत गर्न अनेरा जनताहरू बाक्लो सङ्ख्यामा उपस्थित रहेको देख्न सक्नुहुन्छ र बीचमा दुर्गा प्रसाई यतिखेर आफ्ना समर्थकहरूका लागि र यहाँ उपस्थित सम्पूर्णका लागि हात हल्लाइरहनु भएको छ। स्वागत नेपाल पनि साथमै हुनुहुन्छ। स्वागत नेपाल र दुर्गा प्रसाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य गेट अगाडि, जहाँ बाक्लो सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ। अर्कोतर्फ पनि सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ र सडक यतिखेर जनतामय भएको छ। टाढासम्म पनि ज्ञानेन्द्र शाही उपस्थित भएका छन्। यतिखेर दुर्गा प्रसाई सँगसँगै माननीय ज्ञानेन्द्र शाहीको उपस्थिति यहाँ देख्न सक्नुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य गेटको ठिक अगाडि।
ज्ञानेन्द्र शाही ओर्लिएका छन्। त्यहाँ जानुपर्ने। प्रवेश निषेध गरो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानको लागि प्रवेश निषेध गरेको अवस्था छ।
ज्ञानेन्द्र यताबाट हिँड्दै आइरहेको है,
अँ।
हामी म उहाँलाई देखेर कुदेर यता आएँ।
पछाडि ब्याक हुनु,
यो गणतन्त्र भनेको अन्तिम हो, त्यसले गर्दा तपाईँहरूले साथ दिनु। तपाईँ हामी सारा नेपाली हो, तपाईँ हामी सबै दुःख भोग्दैछौँ आज। तपाईँ हाम्रो घर परिवारले पनि दुःख भोग्दैछ। त्यसको कारण हो आज यत्रो युवा सारा आज उल्टेको छ, लाख लाख युवाहरू आज यो राजालाई स्वागत गर्नलाई आतुर भएका छन्।
जनसागर रोक्नु सक्छ त होइन? यो जनसागर रोक्छु भनेर चाह्यो भने नि भोलि फेरि यहाँ जसले रोक्दैछ नि त्यो मान्छे अर्को असर पनि हुँदैन नि, फेरि असर पनि हुँदैन।
आज तपाईँहरू अवस्थामा राजालाई स्वागत गर्नुहुन्छ,
गर्न आएको गरिन्छ नि त, गरिन्छ। राजा त सबैको साझा होला नि, प्रहरीको पनि राजा होला, कर्मचारीको पनि राजा होला, पत्रकारको पनि राजा होला, जनताको पनि राजा होला, राजा सबको साझा हो। दर्शक, म तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले माओवादीको मान्छेले हेर्नुहुन्छ नि, राजालाई स्वागत गर्न आउनुहोस्, नभए तपाईँहरू भाग्ने मौका पनि पाउनु आउनु परेन।
भनेपछि राजनीतिक दलका व्यक्तिहरू पनि आउनु पर्यो यहाँ, काङ्ग्रेसको, एमालेको।
आज दलले कहाँ पुर्यायो भन्ने कुरा नि यो अनुहारलाई सोध्नुहोस् क्या, उहाँहरूलाई सोध्नुहोस्।
सबै आउनु पर्यो।
किन उहाँहरू त ड्युटी गरिराख्नु भएको छ, उहाँहरूलाई त।
प्रश्न ड्युटी त्यही उठिसहरूमा ड्युटी गरेर के गर्नु, यो महिना भएर दिनु त पुग्दैन।
युवा।
बोलाइदिनु।
यहाँ सुन न, कुरा सुन्नु सबै माला लगाइदिन आएको म त्यहाँ बस्छु।
हुँदैन हुँदैन
हुँदैन। अनि के गर्छौ त तिमीले? के गर्नु आएको तिमीले?
सुन न, के
म राजालाई माला लगाइदिन आएको। ल है, म 91 वर्ष मान्छे, ड्युटीमा त हो नाइ नाइ।
ठिकै हो तपाईँले भन्नुभएको होइन, उहाँहरूले के गर्नुहुन्न, अब ड्युटीमै बस्नु भएको छ होइन। अब हामी माला लाउन आएको म तपाईँ होइन, तर अब यसो बुझेर गर्नुपर्छ।
अब म त बुढो मान्छे, हिँड्न नसक्ने भएको हुनाले यहाँसम्म गाडीमा ल्याइदियो नातिले।
ठिक हो, ठिकै हो। यसो साइडतिर यसो यहाँतिर बस्दै गर्नुहोस् मिलाएर।
ए तेरो म यहीँ मात्रै बस्ने, उता जान्न, एयरपोर्ट हिँड्न सक्दैन, हिँड्न नसक्ने।
ठिक हो तपाईँ।
साझा सम्पत्ति हो नि त। भोलि राजा आएपछि पुलिसले हो, कोही नेता प्रधानमन्त्री चलाउने हो।
तर उहाँहरूले पनि राजाको लागि सपोर्ट गरेको
रुखमा रुखमा हेर्न, उता रुखमा रुखे भएर। वाउ,
माइकै चलाउने क्या कुकुरहरूको।
हुँदैन।
खानेकुरा हो त क्यान्टिनको कुन नेता हो? दुर्गा प्रसाद त्यहाँ छ। अब घेराबन्दी सुरु।
पछाडि पछाडि पछाडि। हामीलाई नठ्याउ दाइ।
उता जानु।
अब यो मिडिया उताबाट जान्छ।
राप्रपा नेपालका कमल थापा यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजाको स्वागतार्थ प्रवेश गर्न खोज्दाखेरि रोकिएको अवस्था छ। दुर्गा प्रसाईलाई पनि रोकिएको अवस्था छ, यहाँ पत्रकारहरूलाई पनि रोकिएको अवस्था छ र यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि यतिखेर नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति छ। यहाँ एक खालको हुलदङ्गा जस्तो भइरहेको छ। देख्न सक्नुहुन्छ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश मुख्य गेटको अगाडिको दृश्य हो।
हेरिरहेको भाइ
दुर्गा प्रसाई आफ्नो आफू सवार गाडीको बुटमा बसेको देख्न सक्नुहुन्छ। त्यस्तै र केही अगाडि मात्र यहाँनिर राप्रपा नेपालका अध्यक्ष कमल थापा प्रवेश गर्न खोज्दै हुनुहुन्थ्यो र उहाँलाई पनि आज प्रवेशमा रोक लगाइएको छ। यहाँ कसैलाई पनि प्रवेश दिएको छैन यात्रुहरू बाहेक।
अब यहाँ बस्नु।
अलिक पछाडिबाट, थोरै पछाडिबाट, किन यो मैले बुझेँ, अलिकति ग्याप राखिदिनुहोस् न, अलिकति पछाडिबाट गर्नु न है। हो यहीँबाट भेटिदिन्छ, हो यहीँबाट, हो यहीँबाट गरिदिनुहोस्। उता पठाइदिनु उहाँलाई।
म यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकदम भिडभाडमा हल्लामा त्यहाँ दिइराख्नु, नत्र अहिले पछि आउँदा नि हुन्छ नि, एकछिन पछि आउनु न। कतिखेर आजै जाने त होइन होला।
जन्मजात राजावादी हो, मेरो रगतमा राजा।
ल म अहिले एकछिनमा यहाँ सकिएपछि आउँछु नि,
र त्यसको साथसाथै तपाईँहरूलाई थाहा छ, 2063को राजनीतिक परिवर्तनपछि सबै राजनीतिक दल, मेरा अग्रजहरू, हिजोको राष्ट्रिय प्रजातन्त्र पार्टीले
म यहाँ सकिएपछि मात्रै आउन पाउँछु, पुरै भिडमा छु। खै कतिखेर हुन्छ अब राजा आइसकेपछि,
स्वयं राजा परमाधिपति भएको संस्था नेपाली सेनाले पनि चलेको बेलामा सडकमा टाउकोमा कफन बाँधेर हिँड्ने काम हामीले गरेका थियौँ।
अहिले पछि फोन गर्छु नि म
तपाईँहरूले गर्दाखेरि अहिले त मलाई त खुसी लागेको छ कि हिजो हामी मात्रै एक्लै थियौँ, अहिले सबै राजावादी भइराखेका छन्।
है।
यो खुसीको कुरा हाम्रो एउटा ठुलो उपलब्धि हो र हाम्रो विजय पनि हो। त्यस कारणले अब जसले जहाँबाट जसरी भए पनि राज संस्था पुनर्स्थापना भएपछि त्यसमा हामीलाई खुसी लाग्छ, सन्तोष लाग्छ। त्यस कारणले हामीहरूको कसैसँग रिसिभी र प्रतिस्पर्धा रहँदैन।
राजाको प्रत्यक्ष शासनमा पनि तपाईँले शासन सत्ता चलाउनु भयो, शासन सत्तामा हुनुहुन्थ्यो भनौँ, यतापट्टि गणतन्त्र नेपालमा पनि हुनुहुन्थ्यो। अनि जस्तो के फरक पर्छ एक राजा हुँदैमा, तपाईँलाई के लाग्छ? 46 47 सालपछि 63सम्म पनि हुनुहुन्थ्यो उहाँ नै हुनुहुन्थ्यो, के चाहिँ फरक पर्छ अब राष्ट्रपति हुनु र राजा हुनु?
पहिला त एउटा कुरा त तपाईँले तपाईँ सञ्चार माध्यमबाट सबैलाई प्रश्न होस् कि हामीले राजा सहितको प्रजातन्त्र भनेर निरङ्कुश व्यवस्थामा जान खोजेको होइन, राजाको सक्रिय नेतृत्व खोजेको होइन,
होइन, त्यही भएर भनेको मैले, 17 साल जस्तो होइन
2063 सालको जस्तो पनि होइन।
पनि होइन। आओ
अबको राज संस्था भनेको माओवादी र परिवर्तनकारी शक्तिहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको संवैधानिक राज संस्था हो।
सँगसँगै जाने
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब के भन्दा हुन्छ भने राज संस्था पुनर्स्थापना गरेर प्रजातन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ भन्ने होइन, यो भ्रमबाट हो।
फरक के पर्छ भन्ने कुरो हो। फरक के पर्छ सुशासनमा, विकासमा, समृद्धिमा?
फरक के पर्छ भन्दा अहिलेको जुन किसिमको स्वच्छन्दता छ, लोकतन्त्रको नाउँमा जुन किसिमको सिन्डिकेट तन्त्र छ, ब्रह्मलुट तन्त्र छ, त्यो नियन्त्रण हुन्छ र एउटा मर्यादित प्रजातन्त्रको व्यवस्था कायम हुन्छ। जसरी अभिभावक विहीन भयो भने आफ्नो घर परिवारमा स्वच्छन्दता देखा पर्छ, त्यसै गरी अहिले देश अभिभावक विहीन भएको हुनाले त्यो स्वच्छन्दता अहिले कायम छ।
यो त 46 47 सालपछि पनि त थियो भन्न खोजेको क्या।
राजा हो, ठिक भन्नुभयो तपाईँले, 47 सालदेखि 51 सालसम्मको अवस्था अत्यन्तै नेपालको निमित्त उपयुक्त व्यवस्था थियो र करिब करिब त्यही किसिमको व्यवस्थामा हामी फर्कन खोजेका हौँ।
तर लाउडा धमिजा त्यो सबै थोक तपाईँको चाहिने खरिद बिक्री सांसद त्यो सबै त्यही कालमा भएको हो, नियन्त्रण त भएन।
होइन, त्यो बेलामा केही सङ्केतहरू देखा परिएका थिए, खास गरी चाहिँ नि केही राजनैतिक दलहरूबाट, तर त्यो विकृति र विसङ्गतिको अब अन्त्य भएर देशमा सुशासन, आर्थिक समृद्धि कायम हुन्छ। अब हामी सबैको चिन्ता तपाईँको के भनेदेखि राज संस्था कसरी पुनर्स्थापना गर्ने शान्तिपूर्ण ढङ्गबाट र संवैधानिक राज संस्था कसरी शान्तिपूर्ण ढङ्गबाट स्थापना गर्ने र राज संस्था पुनर्स्थापना भइसकेपछि सबै राजनीतिक विचार, सबै राजनीतिक शक्ति एकै ठाउँमा अटाउने व्यवस्था कसरी निर्माण गर्ने, सुशासन कसरी कायम गर्ने, देशको आर्थिक समृद्धि कसरी कायम गर्ने, राजा र जनता मिलेर त्यसमा हामीले चिन्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ।
संवैधानिक राज संस्था।
हस्, धन्यवाद।
उत्साह कस्तो छ? उत्साह कस्तो छ?
उत्साह तपाईँ आफै देखिरहनु भएको छ।
हस्, धन्यवाद। कहाँबाट?
एउटा केपिओलीको बारेमा बोल्यो भने कुट्ने पिट्ने, मिडियाहरूलाई भित्र छिर्न नदिने, त्यो चाहिँ बिल्कुल रूपमा गणतन्त्रको रूपमा चाहिँ जायज छैन। त्यस कारणले प्रजातन्त्र भइदिएको भएदेखि बोल्न पाउँथे, मान्छेले रोजगार पाउँथे। त्यो बेलामा विभिन्न सिमेन्ट उद्योगहरू, विभिन्न कल कारखानाहरू, छाला उद्योग, छाला जुत्ता उद्योग जस्ता विभिन्न उद्योगहरू सञ्चालन भएको देखिन्छ। त्यस कारणले अहिले के भयो त? तपाईँले आफै नै भन्नु न, अहिले के भयो? भएका सबै उद्योगहरू बिचेको छ र राजतन्त्रकै बेलामा भएको छ। अहिलेका क्याम्पसहरू, विश्वविद्यालयहरू सबै भ्रष्टाचार गर्नको लागि भएका छन्। अथवा टोटली योजनाहरू हेर्नुहोस् न, केपी शर्मा 77 जिल्लामा रहेको भ्यू टावरमा कति।
कहाँ पुगिसकेको छ? यिनीहरू सबै यता आएको भए हामी उता जान्थ्यौँ त।
ल्यान्ड भइसकेको हो।
थोरै छौँ हामी, हाम्रो लाइन क्लियर छ सर। अलि तल राम्रोसँग हेर्नुहोस् न, किन हाम्रो जुत्ता त्यो लाइनभन्दा अगाडि छैन। हाम्रो जुत्ता त्यो लाइनभन्दा अगाडि छैन। Done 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 inspector साहब। होइन, तपाईँ हामी त एक कन्या राशि हो कि पुलिस र पत्रकार भनेको कबाट आउँछ नि नाम, कन्या राशि हो हामी। हामी कसैबाट तल माथि हुने भएन। बस सर, काहीँ बिचैमा म नान नानो मान्छे अलि बिचैमा राखेर यसो लिदियो भने भए कसो हुन्थ्यो होइन? म नान नानो मान्छे अलिकता बिचैमा लिएर लिइदिनु।
ल हजुर, अलिक अलिकति गइसक्यो ल। यहाँ होइन, स्वागत गर्ने यहाँ होइन, धकाल्ने उहाँलाई हो, स्वागत गर्ने यहाँ होइन। हजुर उता उता सवारी होस् हजुर, उता हजुर सवारी यहाँ स्वागत गर्ने यहाँ होइन हजुर, उता उता गइसक्यो हजुर, उता गइसक्यो हजुर।
मिल्दैन मिल्दैन क्या अहिले अगाडि बस्दिनँ सर।
नठेलौँ है, नठेलौँ है।
साथीहरू यहाँ राजाको आगमन भएको छ पोखराबाट।
ओहो, बाङ्गो पर्यो।
अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ, अगाडि। धेरै खै उता जाउँ, उता जाउँ, उता जाउँ न। ठेले ठेले।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
भएको छ र हामी त्यो देखिरहेको